नमस्ते सबजनालाई, ह्याप्पी नाइस डे अनि सधैँ खुसी हुनु। यो भिडियो चाहिँ विशेष गरी बच्चा नहुनेहरूको लागि, अनि कोही बच्चा भएन भने उसलाई तुच्छ शब्दले तँ त यस्तो बाँझी होइन, कहिले बच्चा नपाउने, कस्तो आइमै रहेछ भनेर जसले ऊप्रति नेगेटिभ सोच राखेको हुन्छ नि, म नै राम्रो ऊ चाहिँ नराम्रो, यस्तो खानदानको छोरी मान्छे त बिहा गर्नै हुँदैन, कहिल्यै बच्चा पाउँदैन, मैले उसलाई बिहा नगरेर ठिकै गर्यो, राम्रै भयो, कसैको पाप लागेको भनेर जसको सोच छ नि उहाँहरू जतिले चाहिँ स्किप नगरिकन सुन्नुहोस् ल। जिन्दगी हामीले भनेको जस्तो सोचेको जस्तो के पनि हुँदैन, अनि हामीले उसलाई सरापेर सराप लाग्ने पनि होइन। आफूले जस्तो कर्म गरेको छ त्यस्तै कर्म भोग्ने हो। राम्रो गर्नुहोस्, राम्रै हुन्छ, कसैले केही भनेर हुने पनि होइन, होइन? आफ्नो किस्मतमा लेखेको सबैले भोग्नुपर्छ। अनि आज उसलाई प्याच्च भनेको छ नि, तँ त यस्तो नराम्रो, फल्नाको ज्वाइँ यस्तो, फल्नाको छोरीले बच्चै पाएन यस्तो भन्छ नि, के थाहा भोलि तपाईँको छोरीलाई त्यही पढ्न सक्छ कि, तपाईँको फ्यामिलीमा नि त्यही पढ्न सक्छ कि है। खास यो भिडियो चाहिँ मैले योभन्दा पहिला पनि मैले राखेको थियो। एकदम खुसीको कुरा छ, म एकदम खुसी छु। यो चाहिँ किन खुसी भएको हो भनेर म चाहिँ तपाईँहरूलाई केही महिनापछि भन्छु भनेको थियो, त्यही खुसीको कुरा। यो चाहिँ म चाहिँ एकदम खुसी छु के साथी हो, किनकि अलरेडी मेरो बहिनी पनि त्यस्तै समस्याबाट गुज्रिएको थियो के, त्यही समस्याबाट झेलेको थियो होइन। मेरो बहिनीलाई यस्तो, मेरो इष्टमित्र नाम चाहिँ नलिम, जो जसले भनेको थियो उहाँहरूसम्म यो भिडियो गयो भने सायद उहाँहरूको मनमा चस्स पनि होला होइन। मेरो बहिनीले बच्चा बिहा गरेर 7-8 वर्षसम्म भनौँ न 10-11 वर्षसम्म, त्यही 9-10 वर्षसम्म बच्चा नहुँदा यो त कस्तो बाँझी रहेछ, बच्चै नपाएको, अब यसले कहिले पनि बच्चा पाउँदैन, यसले बिहा नगरेर ठिकै भयो, धन्दै मेरो छोरासँग बिहा गरिदिएको भए मेरो छोरा पनि यस्तै आपुत हुने रहेछ, बच्चै नपाउने बुढी बिहा गर्ने रहेछ। अब केटाहरूले नि आफन्त भन्ने, फेरि आफन्तै इष्टमित्रले हो क्या, अरूले त भन्ने होइन नि त। उहाँहरूको लागि है एकदम म चाहिँ एकदम खुसी छु। अलरेडी मेरो बहिनीको मन राम्रो थियो होइन, उसले राम्रो सोचेको थियो होइन, तर अहिले मेरो बहिनी चाहिँ अलरेडी अब चाहिँ आमा हुँदैछ है। म चाहिँ एकदम खुसी छु होइन, यति खुसी छु कि त्यसैले कसैलाई भन्नु पायो भनेर, कसैको 60 सेकेन्डको भिडियो हेरेर कसैको जिन्दगीमा ऊ चाहिँ हाँसेको छ है भन्दैमा उसको जीवनीमा नबुझिकन प्याच्च चाहिँ नभनिहाल्नुहोस् ल। भोलि के हुन्छ त्यो कसैले पनि थाहा छैन। त्यसैले जो जसले मेरो बहिनीलाई त्यस्तो नराम्रो भनेको थियो इष्टमित्र आफन्तहरू होइन, सायद तपाईँहरूको आशीर्वादले पनि होला अहिले मेरो बहिनी अलरेडी एकदम खुसी छु ल। अब के हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई भएपछि भन्ने छु। म पनि एकदम खुसी छु, तर भगवान्सँग हामीले सक्दैन। तपाईँ हामीले जसलाई नराम्रो सोचेको हुन्छ त्यो आफैले पनि भोगिरहेको हुन्छ के। म्यासेज त्यो हो। अरू भिडियो म पछि पनि तपाईँहरूलाई सेयर गर्दै गर्छु। तर जिन्दगीमा मान्छेको नि कतिखेर कसलाई के पर्छ त्यो कसैलाई थाहा हुँदैन के। त्यसैले कसैको जीवनीमा राम्रोसँग नबुझिकन होइन के भइरहेछ कसो भइरहेछ त्यो चाहिँ प्याच्च चाहिँ नभनिहाल्नुहोस् ल। एकदम खुसी छु। अनि बच्चा भएन भनेर कोही हुनुहुन्छ भने टेन्सन नलिनुहोस् ल। तपाईँहरूले राम्रो सोचेको छ भने एक दिन भगवान्ले कोख भरिदिन्छ, दिन्छ, तर नभए पनि टेन्सन नलिनुहोस् है। किनकि आफ्नो दिदीबहिनीको छोराछोरी हुन्छ, दिदीबहिनी हुन्छ नि त, आफन्त इष्टमित्र सबै एकैचोटि त मर्ने त होइन नि त। आफूले राम्रो सोचेको छ, राम्रो गरेको छ भने उनीहरूले पनि हामीलाई माया गर्छ के। आफ्नै छोराछोरी नै, आफैले जन्माएको छोराछोरी नै हुनुपर्छ भने छैन। यदि आफूले माया दिएको छ भने, आफूले कसैलाई बच्चै मानेको छ, यो मेरो बहिनीको छोरी पनि मेरै छोरी हो जस्तो लाग्छ भने उसले पनि माया गरेको हुन्छ कि। आफू राम्रो छ, आफूले राम्रो सोचेको छ भने आफूले राम्रै फल पाउँछ। अलरेडी म चाहिँ एकदम खुसी छु। अब धेरै पनि छैन है, त्यो खुसीको खबर तपाईँहरू समक्ष म देखाउँछु यसरी नै। त्यही भएर सधैँ राम्रो गर्नु, राम्रो सोच्नु, मरेर लाने के पनि छैन, कोही कसैको हुँदैन। यहाँ बसुन्जेल हामी चाहिँ रमाउने हो कि खुसी हुने, एकअर्कालाई माया दिने, तिमी मेरो म तिम्रो भनेर खुसी हुनु नै लाइफ हो कि। त्यही भएर पहिला आफ्नो खुसी हेर्नु, आफू छ संसार छ, आफू छैन के पनि छैन ल साथी हो। तर मेरो बहिनीको जिन्दगीमा खुसी आएको छ, त्योभन्दा ठुलो कुरा मलाई के पनि छैन। म यति खुसी छु भगवान्सँग होइन। अब।